टिकट नभएको मान्छेहरू बेलुका भइसक्यो, तपाईँहरू घर कोठा रुम कता जाने हो जानुहोस् है, आफ्नो बाटो।
धेरै साथीहरू फर्किराख्नु भएको छ, आफ्नो गन्तव्यतिर लागिराख्नु भएको छ र कति साथीहरू अझै पर्खाइमा हुनुहुन्छ। टियु ग्राउन्ड कस्तो बन्यो, कसरी बन्यो, यो नयाँ बनेको प्याराफिट, नयाँ बनेको फ्लोर लाइटको दृश्य कस्तो रहेको छ भनेर कति साथीहरू यहाँ हेर्नको लागि बसिराख्नु भएको छ, तर सम्भव भएको छैन। तपाईँले देखिराख्नु भएको यो दृश्य क्रिकेटका क्रेजहरूको यो दृश्य तपाईँलाई देखाइराखेको छु। यो सेकेन्ड सिजनको एनपिएल रुखमा चढ्नलाई त के यहाँ ग्राउन्डको यहाँ दृश्य पनि देख्न सकिँदैन। यो मेन यो बाटो तपाईँले देखिराख्नु भएको छ, यो बाटो कटेर अगाडि जान सक्नुहुन्न, तपाईँले यो टियु ग्राउन्ड साइडमा जान सक्नुहुन्न। यहाँ साथीहरू निकै भौतारिराख्नु भएको छ। टिकट कुन ब्लकको हो उहाँहरूलाई जानकारी नभएको कारणले धेरै घुमिराख्नु भएको छ। गेम सुरुवात भइसकेको छ, यहाँ अझै पनि साथीहरू घुमिराख्नु भएको यो दृश्य तपाईँलाई देखाइराखेको छु। र यो साइड तपाईँले देख्न सक्नुहुन्छ, अहिले यो माथि चढेर पनि क्रिकेट फ्यानहरू हेरिराख्नु भएको छ। यो पटक रुखमा चढेर गेम हेर्न निकै गाह्रो हुने देखिन्छ। क्रिकेटका फ्यानहरू तपाईँले देख्न सक्नुहुन्छ। टियु ग्राउन्डमा अहिले रुख चढेर हेर्छु भनेर पाउनुहुन्न। तपाईँले यहाँ जतिसुकै रुख चढ्न कोसिस गरे पनि, यो जुनसुकै रुख चढे पनि तपाईँ यो टियु ग्राउन्डको दृश्य हेर्न सक्नुहुन्न। साथीहरू रुख चढिराख्नु भएको छ। टियु ग्राउन्डको दृश्य देख्न निकै कठिन हुनेछ। यो सेकेन्ड सिजनको एनपिएल टियु ग्राउन्डको दृश्य हेर्न एकदमै कठिनाइ हुनेछ। गेम त परेको कुरा हो, यहाँ टियु ग्राउन्ड नै देख्न धेरै मुस्किल पर्ने देखिन्छ। टियु परिसरको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। सेकेन्ड सिजनको एनपिएल निकै व्यवस्थित हुने हामी अनुमान गर्न सक्छौँ भने यहाँ धेरै सुरक्षाकर्मीहरू खटिनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ। यो पहिला यहाँ यो बारबाट रुख चढेर गेम हेरिन्थ्यो भने अहिले तपाईँहरूले नसोचे पनि हुन्छ, यहाँ कुनै पनि यहाँ रुखहरू र यो बारहरू छुन सक्नुहुन्न। तपाईँले यहाँको भित्रको दृश्य तपाईँले निहाल्न सक्नुहुन्न। निकै व्यवस्थित सेकेन्ड सिजनको एनपिएल देखिन्छ। तपाईँले देख्न सक्नुहुन्छ। अहिले यो टियु बाहिरको यो दृश्य, टियु परिसरको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। अहिले यो तपाईँले देखिराख्नु भएको यो बार, यो तपाईँले यो बार छुन नै पाउनु भएको छैन। यहाँ पहिला यो रुखहरू चढेर गेम हेर्नु भएको थियो भने अहिले व्यवस्था छैन। यहाँ निकै कडा सुरक्षा व्यवस्था भइराखेको छ। यहाँ तपाईँले यो बारमा गएर पनि गेमहरू हेर्न पाउनुहुन्न। तपाईँले देखिराख्नु भएको यो टियु बाहिरको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ धेरै साथीहरू हामी देखिराखेका छौँ भने यहाँ कति धेरै साथीहरू त यहाँ टिकट नभएर यहाँ फर्किसक्नु भएको छ र कतै यो रुख चढेर हेरिराख्नु भएको छ भने यहाँबाट टाउको उठाएर पनि यहाँ हेरिराख्नु भएको छ। अवश्य पनि अर्को एनपिएल अथवा अन्य कुनै गेमहरू हामी यहाँ मजाले बसेर नयाँ बनेको प्याराफिटमा, नयाँ बनेको फ्लड लाइटमा बसेर हामी हेर्न पाउनेछौँ।
आफ्नो बाटोतिर लाग्नुहोस् है तपाईँहरू। तपाईँहरूले कति भन्ने हो? भनेको कुरा लाग्दैन क्या हो? तपाईँहरू भनेको भनेको अघिदेखि माइकिङ गरेको छु। अब सुन्नुहुन्न तपाईँहरू, जानुहोस् न जानुहोस्, राम्रो मुखले भन्दैछु, तपाईँहरू जानुहोस्। अब बेलुका भइसक्यो, जानुहोस्। कोठातिर जानु हो, घरतिर जानु हो, कता जानु हो जानुहोस्। टिकट नकाटेको मान्छेहरू, टिकट काटेको मान्छेहरू मजाले टिकट हराएर लाइनमा मिलेर जानुहोस् है। मजाले हिँड्न छिर्न सक्नुहुन्छ तपाईँहरू। टिकट भएको मान्छेहरू मजाले भित्र छिर्न सक्नुहुन्छ, लाइनमा गएर टिकट देखाएर जानुहोस् भित्र।
त्यसमा पनि टिकट नपाएको मान्छे घर जानुहोस् भनेर प्रहरीले माइकिङ गरिराखेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ बाहिर अहिले माहौल केही कम भएको देखिन्छ। यति बेला प्रहरीले यो टिकट नभएको मान्छेलाई धमाधम घर फर्काइराखेको छ। हामी तपाईँलाई यो दृश्य तपाईँलाई प्रत्यक्ष रूपमा त्यो बाहिरको यो दृश्य, त्यो परिसरको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ सुरक्षा व्यवस्था निकै कडा हामी देख्न सक्छौँ, निकै कडा भएको छ र प्रहरीले भनिराखेको छ टिकट नभएको मान्छे घर जानुहोस् भनेर प्रहरीले माइकिङ गरिराखेको छ। त्यसमा पनि तपाईँले देखिराख्नु भयो कि यो ट्युब परिसर बाहिरको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ धेरै साथीहरू टिकट नपाएर फर्किराख्नु भएको छ भने
तर बलिङ फेरि जनकपुर बोल्डको कडा कडा छ यार।
त्यसमा पनि तपाईँले देखिराख्नु भयो कि यो मेन गेटतिरको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ सुरक्षा व्यवस्था निकै कडा देखिन्छ। तपाईँलाई यो दृश्य देखाइराख्दाखेरि यो गेटको भित्र र बाहिर गरी दुईतिरै सुरक्षा व्यवस्था गरिएको छ। हामी देख्न सक्छौँ भित्र चाहिँ गरुडका सेक्युरिटीहरू छुट्याइएको छ भने बाहिर नेपाल पुलिस राखिएको छ। यसरी त्यो ग्राउन्डमा एनपिएल व्यवस्थित भइराखेको छ। निकै भिड देखिन्छ। यो दृश्य तपाईँलाई देखाइराख्दाखेरि त्यो परिसर बाहिर निकै भिड देखिन्छ।
हेलो, तपाईँहरू पारी जानुहोस् पारी। हेलो, तपाईँहरू पारी गइदिनुहोस्। हेलो,